म यति साहसी रहेछु भन्ने कुरा मैले कहिले बुझेको पनि थिइनँ, सोचेको पनि थिइनँ है। सो म त्यहाँ नडराइकन
फ्रीमा होइन यो मिनरल वाटर। हजुर ल धन्यवाद। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ देउराली होटल देउरालीलाई सिक्लेसको खाना एकदम मिठो खाना खानु मन छ, पानी पनि लानु मन छ भने सबैजना यहाँ आइदिनु होला है साथीहरू। ल अब हामी चाहिँ अब सिक्लेसमा
सोल्टिनी जम्ती जस्तो देखिनु भएको छ।
छिटो न छिटो न। Good morning from Pokhara guys. अहिले चाहिँ हाम्रो बिहान भइसकेको छ। यस्तो छ बाहिरको नजरिया अनि हाम्रो रुमको हालत यस्तो छ, किनकि हामी चाहिँ मेरो फाइनली हामी चाहिँ पोखरा आइसकेका छौँ। म चाहिँ ऐनामा हेरेर भिडियो खिचिरहेको छु साथीहरू। मेरो साथी यहाँ रेडी हुँदैछ। रेडी हो गाइज हिँड्नलाई?
यस।
सो गाइज हामी चाहिँ हिजो नै पोखरा आइसकेका छौँ, किनकि हाम्रो यात्रा रहेको छ कोरीसम्मको। सो हामी चाहिँ कोरी जानलाई एकदमै ढिलो भइसक्यो। योसँग हामीले मनसुनमा प्लान गरेको, प्लान गर्दा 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 बल्ल यो के सुनमा सक्सेस भइरहेछ। सो अनि हामी चाहिँ 5 जना छौँ। आजको यात्रा चाहिँ अब हाम्रो बिहानैको यात्रा चाहिँ अब गाडी चढेर सिक्लेसम्मको हुन्छ। सो त्यसपछि के कस्तो हुन्छ अब हामीलाई त्यस्तो केही त जानकारी थाहा छैन। अब अरूको भिडियोहरू हेरेको भरमा हो, कतिको गाह्रो हुन्छ थाहा छैन साथीहरू, किनकि यो चाहिँ हाम्रो पहिलो ट्रेक हो। अनि चाहना चाहिँ एकदमै डराइरहेको छिन् हिँड्नलाई साह्रो पर्छ भनेर। सो हेरौँ साथीहरू के कस्तो हुन्छ, सबै यहाँहरूलाई देखाउने छु। हिँडाइ कस्तो हुन्छ, बास बसाइ कस्तो हुन्छ र हाम्रो कोरी पुगाइ कहिले हुन्छ, सबै कुरा देखाउने नै छु। हेरेर इन्जोय गर्नु होला। बाई। मर्निङ। बिहान बिहानको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू, एकदमै बबाल। यहाँ माथि डाँडामा नि कस्तो राम्रो देखिरहेछ। सो लेक साइडको यस्तो रहेको छ भनेदेखि यहाँबाट हिमाल पनि देखिन्छ एकदम राम्रो गरी। यहाँ हेर्नु कस्तो राम्रो हिमाल, यहाँनिर चाहिँ एकदम सेतो छ हिउँ। यो चाहिँ त्यस्तो मजाले चाहिँ यहाँ भिडियोमा चाहिँ देखेको छैन, तर यस्तो राम्रो देखेको छ। ल हामी चाहिँ सबै तयारी भयौँ। पछाडि ब्याग देखाऊ। हाम्रो चाहिँ ब्यागहरू यत्रो रहेको छ, के कति बोक्न सक्छौँ आजको कोरुने हो थाहा छैन साथीहरू। हामी सबैजना तयारी भइसकेको छौँ। मैले पनि ब्याग बोकिसकेको छु। अब चाहिँ हामी यहाँ गाडी चढ्नलाई जाँदैछौँ। गाडी चढिसकेपछि चाहिँ हामी सिक्लेसम्म जानेछौँ। सिक्लेस पछि चाहिँ खाना खाएर हामी पैदल यात्रा गर्नेछौँ। के कस्तो हुनेछ सबै कुराहरू यहाँलाई देखाउने नै छु, हेर्दै गर्नु होला साथी। बाई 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 गाइजहरू, शुभ यात्रा। हामी चाहिँ लाग्यौँ। हाई सोल्टिनी, स्वागत छ तपाईँलाई मेरो मोबाइलमा। ल जाउँ है, हामी चाहिँ झर्दैछौँ गाइस। सो हामी चाहिँ लाग्यौँ साथीहरू। अब यात्रा के कस्तो रहनेछ सबै कुराहरू यहाँलाई देखाउने नै छु। अब हामी लाग्यौँ है त। यस्तो मजा भइरहेछ, फ्रेस भइरहेछ। ओइ म पनि बोक्नु सघाउँछु है साथीहरू। हामी चाहिँ पेट पूजा गर्नतर्फ लाग्यौँ। यता हाम्रो समोसा छ, यता अन्डा चना, यता खाँदै। साथीहरू हाम्रो यात्रा अब सुरक्षितसँगले अबको 3 घन्टामा सिक्लेस पुग्दैछौँ। सोल्टी कस्तो लागिरहेछ? साथीहरू अहिले चाहिँ हामी चिप्ली भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ चिप्ली रहेछ। यसपछि चाहिँ अझै अफरोड बाटो हिँडेर चाहिँ हामी 1 घन्टामा पुग्ने रहेछौँ सिक्लेस। हाई चिप्ली, हाई चिप्ली, तपाईँ चिप्ली हो? यस्तो राम्रो ठाउँ रहेछ। कस्तो मिठो घाम लागिरहेछ साथीहरू, एकदमै मजा आइरहेछ। अहिलेसम्म चाहिँ निन्द्रा पनि लागिरहेछ। अब चाहिँ हामी एकछिन यहाँ छैन रहेछ, यहाँ नेटवर्क नआउँदो रहेछ। कस्तो राम्रो ठाउँ हेर्नु न साथीहरू, कस्तो राम्रो ठाउँ। हामीले चाहिँ यो हाम्रो गाडीलाई यताबाट पठाएर अब हामी चाहिँ झुलुङ्गे पुलबाट जाँदैछौँ साथीहरू। हाम्रो गाडी चाहिँ अब जाँदै गर्नुहुन्छ, किनकि यहाँ झुलुङ्गे पुल पनि रहेछ, एकदम कति चाहिँ लामो रहेछ, हामीलाई पनि रहर भयो। अब यहाँदेखि हामी झुलुङ्गे पुलबाट गएर ओ पर गाडीले हामीलाई कुर्नुहुन्छ अरे है। ल साथीहरू अनुभव लिनुपर्छ। यता फोटोसुट हुँदैछ।
अरे अल्गो चाहिँ अनि
पहिलो कुस्मा पछिको यो सेकेन्ड अरे, यस्तो लामो छ अरे। लु जाउँ है, गाडी पर हुन्छ। ल अब हामी चाहिँ चढ्छौँ होइन। म चाहिँ पाती चढाउँछु किनकि पहिलोचोटि हो। अब हामी पाती चढाउँछौँ ल, अनि ढुक्छौँ।
मलाई पनि देऊ न एउटा सानो मात्रै।
फोटो होइन,
पाती चढाउनु पर्ने हुन्छ। हाम्रो चस्मा निकाल्नु भने
सबै भ्लगर भ्लगर।
सबै भ्लगर।
यस्तो गरौँ न, कुदेर जाउँ न हामी।
यहाँबाट कुद्नु न सोल्टिनी, एकछिन आउनु।
भिडियो को बनाउनु लाग्छ? को बनाउनु लाग्छ भिडियो?
रोशनले बनाउँछु कि।
चाहना उहाँ हेर्नु न गाइस। हाम्रो गाडी कहाँ पुग्यो होला? हाम्रो गाडी जाने बाटो चाहिँ त्यता। हाम्रो गाडी चाहिँ बल्ल बल्ल ऊ पर आउँदैछ है, बिचमा छ हाम्रो गाडी। अनि हामी चाहिँ लगभग यहाँ पुगिसक्यौँ। थोरै राम्रो होइन। कस्तो लाग्यो यति लामो पुल तर्दा?
एकदमै खुसी लाग्यो। म यति साहसी रहेछु भन्ने कुरा मैले कहिले बुझेको पनि थिइनँ, सोचेको पनि थिइनँ है। सो म त्यहाँ नडराइकन ब्याक टु ब्याक पाइला चालेको क्या मैले।
यति सुन्दर सहर, यति सुन्दर ठाउँ। ओहो, हामी चाहिँ सिग्लेस आइपुगेको छौँ साथीहरू। पोखराबाट गाडी चढेपछि चाहिँ 3 घन्टापछि चाहिँ हामी सिग्लेस आइपुगेका हौँ। र अब हामी चाहिँ खानासाना खाइसकेर यहाँबाट आजको यात्रा तताउनु पर्ने हुन्छ। लगभग 4-5 घन्टा हिँडिसकेपछि चाहिँ आज हामी रहने ठाउँ आइपुग्छ भन्ने सुनेको छौँ। Let's see साथीहरू, मेरो झोला चाहिँ एकदम गरौँ पनि छ। के गर्नु, यो छोरी मान्छे भइसकिसकेपछि सामानहरू अब कम बोकौँ कम बोकौँ भन्दा भन्दै धेरै हुने रहेछ। सो मेरो चाहिँ पातै खोस्नु आँटिसक्यो, म कसरी पुऱ्याउँछु थाहा छैन। अब हेरौँ साथीहरू के कस्तो हुन्छ। अब हामी खाना खानुपर्ने हुन्छ सिग्लेसमा चाहिँ। सो खाना खाएर हामी चाहिँ बाटो तताउँछौँ। यहाँलाई सबै कुराहरू देखाउनेवाला छु, हेरिदिनु होला ल। मेरो सोल्टिनी यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ खाना आइसकेको छ साथीहरू, हेर्नुहोस्। अब 2 दिन भएको छ खाना नखाएको। हिजो बिहान पनि छैन, बेलुका पनि चारो छैन। सो हेर्दै यस्तो यमी यमी खुवाउ लाग्दो। हाम्रो चाहिँ आजको खाना चाहिँ रहेको छ देउराली होटल, देउराली सिक्लेसमा।
तातो छ, तातो
अब खानाको हामी टेस्ट लिन्छौँ।
तिम्रो ग्रिन टी खाऊ
अब खानाको टेस्ट लिन्छौँ होइन त? कस्तो लागिरहेछ?
मान्छे नदेखाउ होला अब।
देखाउँछु त अनि तिमीलाई नै देखाउँछु साथीहरू। अब हामी खाना खाएपछि भन्छु है त। ल
भिडियो बनाएर लानुहोस्।
ल साथीहरू, खाना खाएर हाम्रो सोल्टीले यत्रो भुँडी बनाइसक्नु भइसकेछ।
कत्रो कत्रो
कला सबैजनाले हामी चाहिँ खाना खाइसक्यौँ। हामी चाहिँ देउराली होटलमा दाईले चाहिँ एकदम हामीलाई खाना यति मिठो खुवाउनु भयो, यति मिठो खुवाउनु भयो।
ल
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल
अनि त्यहाँदेखि डिस्काउन्ट पनि दिनुभएको छ। त्यसपछि उहाँले चाहिँ यति हामी टाढादेखि आएको भनेर पानी पनि दिनुभएको छ उहाँले चाहिँ फ्रीमा होइन, यो मिनरल वाटर।
ल विशेष गरी ट्रेकिङ जानेहरूलाई फ्रीमा हुन्छ पानी भनिदिनुहोस् न।
हजुर ल धन्यवाद। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ देउराली होटल देउरालीलाई सिग्लेसको एकदमै मिठो खाना, एकदमै मिठो खाना खानु मन छ, पानी पनि लानु मन छ भने सबैजना यहाँ आइदिनु होला है साथीहरू।
एकदम हजुर हजुर, welcome welcome.
ल अब हामी चाहिँ अब सिग्लेसबाट लाग्छौँ। ल है त, आउँदा भेट्नुपर्छ है त दाइ।
ल हुन्छ, हस् हस् ल।
हुन्छ ल, धन्यवाद। मिठो खाना बनाउनु हुने उहाँ दुवैजनालाई। साथीहरू हामी चाहिँ देउराली होटलबाट खाना खाएर अब लाग्यौँ।
20% पो भएछ।
अब चाहिँ लगभग 12 बजिसकेको छ।
भाइ मेरो फोन निकालिदिनु न है।
हामी सबै तयारी, सबैजना तयारीमा छौँ। चाहना त हेर पुणेले चाहिँ पुरा यस्तो फेसहरू सेभिङ गरिरहेछ। यता हाम्रो सोल्टिनी त झन् एकदमै, अनि यता हाम्रो सोल्टी के कोट्याउन।
मलाई
हामी सबैजना तयारी भयौँ नि त। ल साथीहरू अब चाहिँ लाग्यौँ। अबको यात्रा के कस्तो हुन्छ
खिच्देऊ न।
एकदम रमाइलो होस् है।
सबै देखाउनेवाला छु है, हेर्नु है, हेर्नु चाहिँ।
ल अब अहिले चाहिँ एकदम धेरै एक्साइटेड छौँ होइन, किन भनेपछि चाहिँ अब भर्खर खानासाना खाएर यहाँसम्म त हामी गाडीमै आयो होइन। अब योभन्दा माथि चाहिँ कस्तो हुन्छ त्यो थाहा छैन, भिडियोमा हेर्नु होला। अहिले चाहिँ यति धेरै एक्साइटेड छौँ हामी, हो कि होइन?
ल लाग्यौँ है त गाई। ल बाई बाई दाई।
पक्का ट्रेकिङ चाहिँ अब स्टार्ट है।
ल हस्, अब हामी गयौँ है त।
रमाइलो होस् माथि चाहिँ ग्रुपमा हिँड्नुहोस् है त, नछुटाउनुहोस्।
हस् दाई, रमाइलो हुन्छ दाई, हुन्छ। हस् हस्,
एकजना छुटेपछि एकदम उहाँलाई थाक्यो हुन्छ झन्।
हो ल हुन्छ। कस्तो मजाले देख्ने क्या यहीँ डाँडामा टाँसिया जस्तो, कस्तो के गरी। यसको सुन्दर ठाउँ है साथीहरू, यो चाहिँ यति सुन्दर ठाउँ। यहीँ पछाडि हिमाल देख्ने सेतो, अनि पछाडि यस्तो घर। खुट्टा साह्रै कामी है, मेरो पनि त कामिरहेछ नि साथीहरू।
यस्तै लक लक काम्दैछ यहाँ।
हामी ओह्रालो आउनुलाई नै 1 घन्टामा ज्यादा लागेको छ। हिँड्नु सोल्टिनी, 1 घन्टामा ज्यादा यो ओह्रालो लागेको छ। अब उकालो कति घन्टा लाग्छ होला? लगभग 1 घन्टामा ज्यादा लाग्यो हामीलाई यो ओह्रालो आइपुग्नु, हो कि होइन भन्नु त? आमाम, 1 घन्टामा ज्यादा लाग्यो है हामीलाई यहाँ आइपुग्नु। अब सिधै नाक ठोकिने उकालो छ। यो पुल तरेपछि ऊ माथि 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 माथि।
हो क्या हो, हेर न, हामी सोचेर फर्क्यौँ भने पनि फेरि तल झर्नुपर्छ, खुट्टा खालि डल्लै पहाड पनि भइसक्यो। ठाउँै छैन घर जाऊँ भन्दाखेरि पनि, उता जाऊँ भन्दा पनि जङ्गलै जङ्गल, हिँड्न त पुगेन।
ल हिँड हिँड। यस्तो छ हालत, उकालै उकालो, के गर्नु गाह्रो छ हौ। गर्मी त्यस्तै, यस्तो तातो लुगा लाएर हिँडेको जाडो हुन्छ भनेर, गर्मी त्यस्तै, उकालो त्यस्तै।
तासा पुग्नुलाई गाह्रो पर्यो साथीहरू, यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ। अब चाहिँ हामी तासा पुग्नलाई अझै 3 घन्टा छ। कतिखेर पुग्ने होला, गलेर मरियो, बाटो यस्तो छ।
3 घन्टापछि पुग्ने।
हो त्यसमा आइपुग्यो हामी। अब चटपटी खाँदैछु। तातो पानी पाउँछ? तातो तातो दिन त। ल चटपटी खाने है। के अरे माले माले कटेज।
बिस्तारै जाउँ न, अब 1 घन्टा मात्रै छ अरे, बस्छ।
अब हामी बस्ने ठाउँमा के अरे तासा पुग्नलाई चाहिँ 2
बिस्तारै जाउँ।
यो त डाँडा कट्ने हो, अब आधी घन्टा कटे पनि भयो।
घन्टा। ल त लु, हाम्रो सोल्टीको कला।
पेट चाहिँ अलिक दुखाएको
फेरि कला भन्दा निस्किँदैन क्या, हाँस उठ्छ।
त्यहाँनिर जब्दी जस्तो बुढी पेट पेट सोल्टी सोल्टीले जब्दी जस्तो देखिनु भएको छ, त्यहाँनिर पेट सोलो ड्याडी जस्तो।
छिटो न छिटो न,
गर्नु गर्नु कस्तो घुँडाबाट आँसु आयो सोल्टी।
ठ्याक्कै नि, कस्तो ठ्याक्कै क्या।
बिगारी जस्तो क्या छिटो नि यहाँ यो
साथीहरू हामीलाई 5 घन्टा भनेको ठाउँमा 6-7 घन्टा लागिसक्यो है।
या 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 जति 10 घन्टा भनेकोमा या 15 घन्टा।
तासा पुग्नलाई गाह्रो पर्यो साथीहरू हामीलाई, यति गाह्रो पर्यो, यति गाह्रो पर्यो, के भन्नु र। अब चाहिँ बल्ल बल्ल घाम जाँदैछ। अब चाहिँ लगभग हामी पुग्न पुग्न आँट्यौँ कि कोनी थाहा छैन। यसो सोच्दाखेरि चाहिँ पुग्न पुग्न आँटेको फिल भइरहेछ। एकदम गाह्रो गाह्रो छ, किनभनेदेखि अहिले घाम पनि लाग्छ, गर्मी गर्मी गर्मी। अनि यहाँसम्म आइपुग्नलाई चाहिँ गर्मीले चाहिँ गाह्रो पार्यो, अरू कुरा त्यस्तै हो। त्यही हो साथीहरू, अब तासा पुगेपछि भेटौँला के कस्तो रहेछ। तासा पुग्नलाई एकदम हामी सुपर एक्साइटेड छौँ। अब त्यहाँ पुगेर भेटौँला है। मैले चाहिँ किनकि कम कम खिचिरहेको छु, किनकि खिच्नु सक्ने अवस्था पनि छैन। फोन गोजीमा बोकेर हिँड्ने छु। एकदम साह्रो परेको छ, सास बढिरहेछ। सो
योभन्दा त पातहरू रहन्छ।
सिग्लेस त्यहाँ छ, त्यहाँदेखि सिधा यता गरेको भए त हामीलाई छिटो हुन्थ्यो। त्यहाँदेखि तल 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 खोलामा झारिया छ, त्यो खोलादेखि फेरि माथि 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 माथि, सोच्नु न कति माथि ल्याइ पुर्याइसक्यो। ऊ यहाँबाट ल्याएको भए त सिधा हुन्थ्यो। खोलादेखि सिग्लेसदेखि तल ओह्रालो झारेको छ 1 घन्टामा ज्यादा, त्यहाँदेखि उकालो त कति हो कति।
डिलिट गरिदिनुहुन्छ क्या, गाउँदेखि क्या छ
ल तासासम्म आउनुलाई गाह्रो पर्यो हामीलाई, रातै पर्यो।
त्यहाँ गएर
तासा आइपुग्यो। ओ my God, यो ठाउँ त देखाएको थिएँ मैले।
सब थकाइ मेट्यो।
आमा हिमाल ए यति नजिक, तासाबाट चाहिँ कस्तो राम्रो देख्ने रहेछ।
मेरो गर्ने म त मेरो गर्ने गर्छु अनि मेरो।
6 बज्यो गाइस, हेर्नु भ्यू। आजको हाम्रो बसे चाहिँ होटल ब्रदरमा है। हामीले चाहिँ अगाडि नै फोन गरेको थियो। सो फाइनली आइपुग्यौँ। यति साह्रो पर्यो, यति साह्रो पर्यो।
4-5 बजे।
हामी चाहिँ तासामा आएर पानी छैन, फालेँ नि यहाँ तल।
6 बजीसम्म अँध्यारै हुन्छ, यस्तो अँध्यारो भइरहेको छ।